हेलो, यहाँलाई फेरि पनि स्वागत छ गोर्खे रिपोर्टरमा। म तपाईँको समक्ष राजु आएको छु फेरि एउटा नयाँ न्युज लिएर। गोलाघाट डिस्ट्रिक्ट कमिटी आग्सुको अन्तर्गतमा रहेर चुङ्गाजान आञ्चलिक गोर्खा स्टुडेन्ट युनियनले एक दिवसीय फुटबल म्याच जो राखेका थिए र यहाँ विभिन्न प्रकारका र विभिन्न ठाउँका विभिन्न गाउँहरूका चुङ्गाजान आञ्चलिकभित्र नै 8वटा टिम मिलेर चाहिँ यो प्रतियोगितालाई गरिन्छ र 8वटा टिमभित्र अन्तमा गएर दुईजनाले लास्टमा एकजनाले जितिन्छ। बडा मजा भएको छ। जे होस्, यस भिडियोमा तपाईँले एकदमै हेर्न सक्नुहुन्छ र पाउनुहुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानलमा, युट्युब च्यानलमा गएर गोर्खा रिपोर्टर गएर सर्च गर्नुहोला। त्यहाँ गएर तल भएको रातो अक्षर लेखेको सब्सक्राइब भनेर लेखेको त्यहाँ सब्सक्राइब गरिसक्नु भएको बेल आइकनलाई प्रेस गर्नु ताकि सबैभन्दा पहिलो यस्तो भिडियो तपाईँको समक्ष पुग्न सक्नेछ। गएर गोलाघाट डिस्ट्रिक्टको अन्तर्गतमा जति पनि गतिविधि चलिँदैछ यसको रिपोर्टरहरू कतिवटा कुरा रिपोर्टहरू तपाईँको समक्ष पुग्नेछ र चुङ्गाजान आञ्चलिकका सबै किसिमका रिपोर्टहरू सबै तपाईँको समक्ष पुग्नेछ भन्ने म तपाईँमा आश्वासन राख्दछु। विशेष गरिकन आज यहाँ उपस्थित हुने जति पनि अतिथिहरू छन् उहाँहरूले कसरी यस प्रतियोगितालाई मान्यता दिए अथवा उहाँहरूको प्रतिक्रिया के जानकारी लिनेछौँ र यस्ता यस्तै सभापतिबाट र यस्ता यस्तै यहाँहरूबाट यसबारे कस्तो प्रतिक्रिया छ त्यसको बारेमा हामी सुन्नेछौँ। कृपया गरिकन फेसबुक पेज गोर्खा रिपोर्टर र साथैमा युट्युब च्यानल गोर्खा रिपोर्टरलाई तपाईँले माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक र कमेन्ट गर्न नबिर्सिदिनु होला। धन्यवाद। जय गोर्खा। हुन्छ, फेरि पनि स्वागत छ यहाँहरूलाई। विशेष गरिकन अहिले गोलाघाट डिस्ट्रिक्ट आग्सुका खेल सचिव उहाँको समक्ष छु। उहाँले शुभ नाम बताइदिनु होला।
नमस्कार, गोलाघाट गोर्खा छात्र सङ्घको खेल सचिव पूर्णबहादुर लिम्बू हुँ।
हजुर, र अहिले गोलाघाट जिल्ला आग्सुका उहाँको अन्तर्गतमा अहिले तपाईँ काम गर्दै हुनुहुन्छ र यति बेला यो खेलको विषयलाई लिएर तपाईँको आगन्तुक दिनहरूमा कस्तो भूमिकाहरू छ?
खेलको विषयमा सधैँ नै म धेरै इच्छुक व्यक्ति हुँ र हरेक खेललाई म प्रोत्साहन दिने गर्दछु। जिल्ला समितिमा दुई वर्ष भयो मेरो कार्यकाल र यसमा उरियामघाट आञ्चलिकमा धेरै खेलको कार्यक्रमहरूमा म संलग्न छु र यस अञ्चलमा यसपालि आउनु पाउँदा म धेरै खुसी भएको छु र अनागत दिनहरूमा अवश्य नै यस प्रकारको कुनै पनि खेल होस्, चाहे क्रिकेट होस्, फुटबल होस्, भलिबल होस्, त्यसमा हाम्रो सधैँ नै जिल्ला समितिबाट सहयोग र सहयोगिता रहनेछ र हामी सधैँ उहाँहरूलाई प्राधान्यता दिनेछौँ र त्यसबाट हामी उहाँहरूलाई प्रेरणा दिँदै नेसनलदेखि लिएर स्टेट नेसनलदेखि इन्टरनेसनलसम्म खेल्ने उहाँहरूलाई प्रोत्साहन दिने हाम्रो सोच विचार छ र त्यसमा हामी अवश्य नै एक दिन सफल हुनेछौँ भन्ने हाम्रो चाहना र विचार छ।
अहिले खेलको विषयमा गर्दाखेरि विशेष गरिकन अहिलेको दिनहरूमा हाम्रो केटाहरू वा हाम्रो भाइ बहिनीहरू चाहिँ विशेष गरिकन अहिले के भएछ भने अहिले अनलाइनमा ज्यादा व्यस्त भइरहेको छ। यस्तो फुटबल होस्, क्रिकेट होस्, ब्याडमिन्टन होस्, यस्तो प्रकारको बाटोतिर हिँडिरहेको छैन र उहाँहरू जो पनि घरमा बसेर अहिले जुन अनलाइन जुगेदी जुन प्रकार खेलहरू चलिरहेको छ उहाँहरूलाई तपाईँ कस्तो प्रोत्साहन दिन चाहनुहुन्छ?
यो कुरा हामी मात्र नभएर सम्पूर्ण परिवार तथा समाजले नै उहाँहरूलाई उठ्याउने युवा भाइ बहिनीहरूलाई सधैँ नै यो ज्ञान दिइरहेको हुन्छ कि हामी सधैँ नै प्राविधिक सुविधा छ भन्दामा त्यसलाई दुरुपयोग गर्नु हुँदैन, हामीले सही दिशामा हामीले प्रयोग पनि गर्नुपर्छ। त्योभन्दा सारा दिन यो फ्री फायर भन्ने खालको धेरै गेमहरू छन्, धेरै प्रकार त्यस्तो खेलहरू चाहिँ हामीले समय व्यतीत गर्नु नै हाम्रो एकदम दुर्भाग्य।
धन्यवाद यो भिडियोलाई हेरिदिनु भएको लागि र यस्ता यस्ता भिडियो फेरि म लिएर आउनु। खास गरिकन अहिले वर्तमान युगमा फ्री फायर, पब्जी यस्ता यस्ता जति पनि अनलाइन गेमहरू छन्, यो गेमहरू कुनामा बसेर खेल्ने युवा युवतीहरूले चाहिँ भविष्यमा गएर उहाँको शरीर हानिकारक हुन्छ र कहिले पनि सक्सेस लेभलको शिखरमा पुग्न सक्दैनन् भन्ने कुरालाई उहाँलाई बताइराख्नु भएको कुरा छ। हुन त फ्री फायर, पब्जी पनि गेम नै हो, तर पनि वास्तविक आनुष्ठानिक रूपमा आएर फिल्डमा, ग्राउन्डमा आएर शरीरको व्यायाम अनुसार खेल्नु भनेको चाहिँ अति नै राम्रो र भविष्यमा गएर यस्ता ही व्यक्तिहरूले देशको अनि त्यस पछाडि तपाईँको आफ्नो ठाउँको, गाउँको, आफ्नो राज्यको नाम रोशन गर्छ भनेर उहाँले प्रोत्साहनका भिडियो दिनुभयो। कारणवश उहाँको छोटो भिडियो अलिकता काटियो, क्षमा चाहन्छु। यस भिडियोलाई सेयर गरिदिनुहोस्। आफ्नो जति पनि हाम्रा जति पनि मानिसहरू छन् भारतवर्षमा सबै कहाँ पुग्न सकोस्। प्रिय दर्शकवृन्दहरूलाई म धन्यवाद दिँदै यस्ता यस्ता फेरि अर्को पनि भिडियो आज गोलाघाट डिस्ट्रिक्ट कमिटी अथवा आग्सुका सभापतिले यस प्रतियोगिताको विषयमा के भन्नुहुन्छ हामी हेर्नेछौँ। बाबा।